हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू आरामै हुनुहुन्छ भन्ने आशाका साथ म पनि यहाँ सन्चै छु। आज चाहिँ म बिहान बिहानै ब्लग गरिरहेको छु। आज चाहिँ म यति राम्री भएर चाहिँ म मन्दिर जान लागेको छु होइन। मन्दिर चाहिँ किन जान लागेको भन्यो भने चाहिँ आज चाहिँ बुद्ध जयन्ती पनि हो र बुढाको बर्थडे पनि हो आज। त्यही भएर चाहिँ आजको सुरुवात चाहिँ हामी चाहिँ मन्दिर दर्शन गर्ने अनि बुढाबुढी चाहिँ मन्दिर जान लागेका छौँ। अनि हजुरहरूले चाहिँ जहिले पनि फिफालाई चाहिँ फिफा किन साई बोलिसिन्न भनेर भन्नुहुन्छ नि होइन। अनि थाहा पाइहाल्नुभयो होला किन बोलिसिन्न भनेर। आज फिफा चाहिँ बुद्ध जयन्तीको दिन जन्मेको भएर बुद्ध भगवान् जस्तै एकदम साई होइसिन्छ। अनि अब म चाहिँ आज के के गर्छु घरमा, कसरी सेलिब्रेट गर्छु अनि खासै सेलिब्रेट त म गर्दिनँ होइन, त्यही पनि चाहिँ अब यसो आज तिथिको दिन यतिकै खाली किन गर्नु भनेर चाहिँ आज मैले उता तल घरबाट पनि यसोहरूलाई पनि मैले बोलाएको छु होइन। केही त्यस्तो खास चाहिँ गर्दिनँ, तर यसो मिठाई सिठाई बनाएर यसो गर्छु। के पकाउँछु भन्ने कुरा चाहिँ म हजुरहरूलाई बिस्तारो भन्ने छु। हजुरहरूले चाहिँ झर्को नमानिकन हेरिदिनु होला मेरो भिडियो। ल गाइज, हामी चाहिँ मन्दिर जाँदैछौँ। कस्तो राम्रो रहेछ यहाँबाट चाहिँ धरानको दृश्य यो चाहिँ देखिरहेछ। ल अब चाहिँ हामी दन्तकाली आइसकेर पूजा गरिसक्यौँ। भित्रको चाहिँ गर्न मिल्दैन रहेछ होइन। दर्शन गरिसकेको छौँ। कृपा यहाँ होइसिन्छ। अब चाहिँ हामी बुढा सुब्बातिर लाग्दैछौँ। हामी चाहिँ यहाँ बुढा सुब्बा आइसकेका छौँ। यहाँ चाहिँ भिड छ होइन। हामी चाहिँ आइसकेका छौँ। कृपा यहाँ ढोग्दै रहेछ। ल हामी चाहिँ पिण्डेश्वरी दर्शन पनि गरिसक्यौँ होइन। खाली थियो, भित्र खिच्न नपाइने भएको भएर चाहिँ यहीँ खिचिराखेको छु। चाहिँ म घर पनि आइसकेको छु होइन। अब चाहिँ मैले चाहिँ खानाको तयारी गर्नुपर्ने हुन्छ। पहिला त खाना बनाउँछु अनि त्यसपछि मात्रै मैले आज एकदम सिम्पल होइन, बुढाको बर्थडे भएको भएर मैले तल भाइ बुहारीलाई पनि बोलाएको छु। सबैलाई बोलाएको, तर बुवा चाहिँ आइसिन्न अरे, नानी कलेज गएपछि चाहिँ। अनि त्यही भएर चाहिँ अनि भाइ बुहारी चाहिँ आउँछन् क्यारे, म बुवालाई चाहिँ म पठाइदिन्छु। अनि अब पहिला त तयारी नै गर्नु पऱ्यो होइन। अनि अब चाहिँ म चाहिँ के के पकाउँदैछु भन्ने कुरा हजुरहरूलाई म देखाउँछु। एकदम आज बुद्ध जयन्ती भएको भएर चाहिँ म एकदम भेज मात्रै बनाउँछु होइन। त्यसमा चाहिँ म चाहिँ आज चाहिँ खिर पुरी तरकारी अचार अनि हलुवा बनाउन लागेको छु। अनि खिर चाहिँ मेरो पाकिसकेको छ। चाहिँ यहाँ परवलको सिजन रहेछ होइन, परवल लिएर आएर अनि यहाँ चाहिँ आलु परवल पकाउन लागेको छु। अनि अचार पनि मैले बनाउन लागेको छु। सबै कुराहरू रेडी गरिसकेको थिएँ। अब उनीहरू चाहिँ सबैजना बेलुका मात्रै आउने भएको भएर चाहिँ फेरि गनाउला भनेर मैले चाहिँ फ्रिजभित्र राखेको छु। हिजो चाहिँ हाम्रो देवाली थियो, कुलको पूजा थियो नि त होइन। अनि त्यही भएर चाहिँ मैले बनाएको थिएँ। अनि त्यसमा चाहिँ के के चाहिन्छ भन्दाखेरि चाहिँ मलाई यो चाहिँ ड्राई फ्रुट चाहिन्छ होइन। अनि त्यसपछि अब कति बनाउने, अब एक कचौराको मैदाको बनाउने हो भने एक कचौरा मैदा, एक कचौरा चिनी, एक कचौरा घिउ चाहिन्छ। अनि अब त्यही अनुसारको क्वान्टिटी चाहिन्छ। दुई कचौरा भने दुई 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 चाहिन्छ होइन, तिन भने तिन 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 चाहिन्छ। अनि त्यही भएर मैले चाहिँ धेरै त म बनाउँदिनँ, किनभने अलरेडी खिर पनि बनाइराखेको छु, गुलियो हुन्छ। अब चाहिँ यहाँ चाहिँ मेरो तरकारी परवल र आलुको तरकारी पाक्दैछ। बिस्तारो पकाउँछु यसलाई, हतार छैन। यसमा चाहिँ मैले जिरा धनियाँ हालिसकेँ। अब चाहिँ कलरको लागि चाहिँ अलिकति कश्मिरी लाल मिर्च हालिदिएँ। अनि यहाँनिर मेरो हलुवाको लागि चाहिँ कराई बसिसकेको छ। अनि हलुवाको लागि चाहिँ दुई कचौरा पानीमा चाहिँ यो तिन कचौरा, यो कचौराको तिन कचौरा पानीमा डेढ कचौरा चाहिँ चिनी हालेर चाहिँ मैले यसको चास्नी जस्तो बनाउन गइरहेको छु। धेरै पकाउनु पर्दैन, अलिअलि मात्रै पकाउने हो। अनि मैले चाहिँ यहाँ मैदा पनि रेडी गरिसकेको छु। यहाँ ड्राई फ्रुट छ। मैदा चाहिँ मेरो त्यो अहिलेको कचौराको चाहिँ दुई कचौरा अलिकति नभरिको छ होइन। म धेरै बनाउँदिनँ किनभने एकदमै गुलियो हुन्छ नि त फेरि। अब फेरि फिफा कस्तो भइसिन्छ नि, गुलियो देख्यो भने चाहिँ खाइहालिसिन्छ। त्यही भएर म चाहिँ सकभर चाहिँ घरमा चाहिँ धेरै गुलियो चाहिँ राख्नु नपरोस् भन्छु कि। अब चाहिँ यसमा थोरै घिउ हालेर चाहिँ यो ड्राई फ्रुट चाहिँ यसलाई अलिकति भुट्नुपर्छ रातो पारेर। धेरै भुट्ने होइन, अलिअलि मात्रै भुट्ने हो। मलाई खासै बनाउन आउँदैन होइन, मैले पहिला घरमा सिकेको थिएँ, अनि त्यही भएर मेरो चाहिँ यो फर्स्ट टाइम। पहिला पहिला चाहिँ सिकाउने मान्छे होइसिन्थ्यो र बनाउँथेँ, अब अहिले चाहिँ मैले आफै गर्दैछु होइन। अब कस्तो हुन्छ थाहा छैन। यहाँ चाहिँ पानी उम्लिसकेको छ, अब हुन लागेको छ यो चाहिँ। अब यो चाहिँ यतिको रातो भएपछि चाहिँ निकालिदिने। ल अब चाहिँ मैले चाहिँ घिउ हालिसकेको छु होइन। यसको चाहिँ मैले 1.5 कचौरा हालेको छु घिउ। म चाहिँ धेरै चिल्लो बनाउँदिनँ भनेर यसको चाहिँ 1.5 कचौरा मात्रै, अरू सबै दुई दुई छ। चिनी पनि 1.5 नै हालेको छु, अनि मैदा पनि 2 नै हालेको छु, यो चाहिँ 1.5 हालेको छु। अब मेरो चाहिँ यो परवल चाहिँ पाक्न लागिसकेको छ। अब चाहिँ यो मैदा चाहिँ म चाहिँ यसमा हाल्न गइरहेको छु। अब यसलाई चाहिँ सबै हालिदिने मैदा। अब चाहिँ यसरी हालिसकेपछि चाहिँ यसलाई मजाले भुट्ने, सानो आँच पारेर यो मैदालाई चाहिँ मजाले भुट्नुपर्छ। अब यो हलुवालाई चाहिँ अझै अहिले चाहिँ कलर चेन्ज हुँदैछ होइन हलुवाको, यसलाई चाहिँ अझै भुट्नुपर्छ मजाले, सानो आगो पारेर, नत्र भने फेरि पाक्दैन अनि पेट दुख्न सक्छ। त्यही भएर यसलाई चाहिँ अलिक रातो हुन्जेलसम्म भुट्नुपर्छ। अनि मेरो यहाँ परवल पनि रेडी भइसकेको छ। अब यो हेर्दा त कस्तो राम्रो देखेछ। अब चाहिँ यो यतिको भइसकेको छ होइन। अब यसमा चाहिँ ड्राई फ्रुट हालिदिने। ड्राई फ्रुट हालेर पछि अब अलिकति यसलाई फेरि भुट्ने। अब यो चाहिँ यतिको भइसक्यो होइन। अब यसमा चाहिँ यो पानी हालिदिने, एकदम केयरफुल भएर हाल्नुपर्छ होइन, किनभने उछिटिन सक्छ। अब यो पानी यसमा सबै हालिदिने अनि यसलाई चाहिँ यहाँ बिस्तारो, नभए यहाँ डल्ला पर्न सक्छ। अब चाहिँ यसलाई मजाले चलाइदिने होइन। हो त्यसरी अब रेडी भयो हलुवा। अब मलाई चाहिँ आउँदैन, मैले जानी नजानी भए पनि गरेको, फर्स्ट ट्राई हो। खाने मान्छेले भन्ला नि होइन कस्तो छ भनेर। शाही हलुवा भन्छ यसलाई चाहिँ। मेरो शाही हलुवा चाहिँ रेडी भइसकेको छ। अलिक बढी चिनी हुन्छ यसमा चाहिँ होइन, किनभने बराबरी मात्रामा गरेको हुन्छ नि, त्यही भएर चाहिँ डायबिटिज पेसेन्टहरूले चाहिँ अलिकति याद गरेर खाइदिनु होला होइन। अब एकदम धेरै छ भने त खान मिलेन होइन, तर अब फिफाको चाहिँ औषधि खाइरहेको छ र राम्रै छ, नर्मलै छ, त्यही भएर चाहिँ फिफा चाहिँ अलिअलि खाइसिन्छ। फेरि गुलियो लभर हो नि त, अनि त्यही भएर हेर्दा त राम्रो भएको छ है। हजुरहरूले पनि ट्राई गरेर खानु होला।
ल अब चाहिँ मेरो यहाँ अचार पनि बनिसक्यो। अब यसमा चाहिँ सर्र धनियाँ छर्किदिने अनि
रेडी भयो। ल गाइज, अब चाहिँ म पुरी पकाउन गइरहेको छु होइन। मैले चाहिँ यहाँनिर मैदाको सट्टा चाहिँ पिठो दिएको छु, आँटा। अनि धेरैजनाहरूलाई चाहिँ मैदाको पनि मनपर्छ होइन, तर मैले चाहिँ आँटाको नै गरेको छु। अब चाहिँ यसलाई म मुस्न गइरहेको छु। मैले आँटा मुसिसकेको छु। अब चाहिँ एकछिन राख्छु यसलाई 10-15 मिनट, अनि मात्र म बेल्न सुरु गर्छु। ल अब चाहिँ मेरो सबै कुराहरू पाकिसकेको छ होइन। अब म खाएको ओरेको चाहिँ देखाउन पाउँदिनँ किनभने मेरो भिडियो अपलोड गर्नुपर्ने हुन्छ। ल यति भन्दै आजको भिडियो चाहिँ म यहीँ टुङ्ग्याउँछु। बाई।